दर्शक महानुभाव नमस्कार, म केबी गुरुङ। यदि तपाई युट्युबमा समय पास गर्ने भिडियो, निजी विषयसँग सम्बन्धित भिडियो, समाजमा अन्धविश्वास छर्ने भिडियो, सेक्स सम्बन्धी भिडियो, मसालादार राजनैतिक भिडियो, बेमतलब भिडियो र फेक न्युज भिडियो हेर्ने रुचि राख्ने व्यक्ति हुनुहुन्छ भने तपाई झुक्किनुभयो। तसर्थ समय बर्बादीबाट बच्नका लागि यस भिडियोलाई तुरन्तै स्किप गरिदिनु हुने अनुरोध गर्दछु। यो भिडियो मनोरञ्जनका लागि होइन, इतिहास, समाज र धर्मलाई तथ्यपरक र वैज्ञानिक ढङ्गले बुझ्न बुझाउनका लागि बनाएको हो। यस्ता नेपाली युट्युब भिडियोहरूमा भ्युवर्सको सङ्ख्या कम हुनेछ भन्ने जान्दा जान्दै यस्ता विषयहरूसँग सम्बन्धित भिडियोहरू बनाउने कार्य गर्दै आइरहेको छु। दर्शक महानुभाव, धर्मको उत्पत्ति र क्रम विकास नामको भिडियो कार्यक्रममा स्वागत छ। यस विषयलाई दुई भिडियो खण्डहरूमा विभाजन गरेको छु। पहिलो खण्डमा मानव जातिको उद्भव र क्रम विकास कसरी भयो भन्ने बारे र दोस्रो खण्डमा मानव सभ्यताको विकाससँगै धार्मिक सोचहरूको क्रमिक विकास कसरी भयो भन्ने बारे जानकारी प्रस्तुत गर्नेछु। दर्शक महानुभाव, आउनुहोस् धर्मको उत्पत्ति र क्रम विकास नामको भिडियो कार्यक्रमको पहिलो खण्डको आरम्भ गरौँ। आध्यात्मिक विश्वास र त्यससँग जोडिएका रीतिरिवाज, पूजा पद्धति र संस्कारलाई धर्म भनिन्छ। संसारमा अनेकौं किसिमका आध्यात्मिक दर्शन र त्यससँग जोडिएका नियम उपनियमहरूका समूहहरू छन्, जसलाई धार्मिक पन्थहरू भनिन्छ। यी धार्मिक पन्थहरूले मानिसलाई फरक फरक खालका जीवन पद्धतिहरूभित्र रहेर जिउन सिकाउँछ। यहुदी धर्म, इसाई धर्म, इस्लाम धर्म, हिन्दू धर्म, बौद्ध धर्म, जैन धर्म, सिख धर्म, कन्फ्युसियस धर्म, ताओ धर्म, जोरास्ट्रियन धर्म, बहाई धर्म इत्यादि फरक फरक धार्मिक पन्थहरू हुन्। ईश्वरवादी धर्महरूका रचनावाद अनुसार ईश्वरले ब्रह्माण्डको रचना गरेपछि पृथ्वी, आकाश, सूर्य, चन्द्रमा, तारा, हावा, बादल, पानी, बोट बिरुवा, पशु प्राणी तथा प्रथम पुरुष र स्त्रीको रचना गरेका थिए। तर विज्ञान ईश्वरवादी धर्महरूका रचनावादी कथालाई कोरा कल्पना मान्छ। विज्ञान अनुसार 14 अरब वर्ष अघि सम्पूर्ण ब्रह्माण्ड एक परमाणविक इकाइको रूपमा थियो। झन्डै 13.5 अरब वर्ष अघि ब्रह्माण्डमा भएको भयानक विस्फोटले त्यस सूक्ष्म ब्रह्माण्डलाई आजको ब्रह्माण्डमा परिणत गर्यो। झन्डै 450 करोड वर्ष अघि पृथ्वीको निर्माण भयो। झन्डै 350 करोड वर्ष अघि सूक्ष्म जीवहरूको उत्पत्तिबाट पृथ्वीमा जीवनको सुरुवात भयो। सूक्ष्म जीवहरूमा भएको क्रमिक परिवर्तनले पशु प्राणी र वनस्पतिहरूको उत्पत्ति गर्यो। यसलाई क्रम विकास भनिन्छ। जैविक नृविज्ञानले जुटाएको प्रमाण बमोजिम आजभन्दा झन्डै 50 लाख वर्ष अघि होमोनिड नामको महावानर अफ्रिकामा विचरण गर्दथ्यो। यो होमोनिड महावानर मानव जातिको आदिम पूर्वज थियो। आदि मानवको मस्तिष्कको संरचना, हात खुट्टाको प्रयोग विधि र खानपानको तरिकामा जुन खाले परिवर्तन हुँदै गयो, त्यो आदि मानवको सोच्ने शक्तिको विकासको कारण बन्यो। आदि मानवका शारीरिक विशेषताहरू र बुद्धिको विकासले उसलाई प्राणी जगतमा सर्वश्रेष्ठ बनायो। झन्डै 20 लाख वर्ष अघि होमोनिड महावानरबाट अस्ट्रेलोपिथेकस नामको मानव प्रजातिको विकास भयो। झन्डै 15 लाख वर्ष अघिको पुरा पाषाण काल यानि प्यालियोथिक एज अथवा ओल्ड स्टोन एजमा अस्ट्रेलोपिथेकस पूर्वी अफ्रिकामा विचरण गर्दथ्यो। अस्ट्रेलोपिथेकस मानव 10 देखि 20 जनाको समूहमा बस्दथ्यो। अस्ट्रेलोपिथेकस शाकाहारी थियो। अस्ट्रेलोपिथेकस र अन्य पशुहरूको जङ्गली जीवन बीच कुनै भिन्नता थिएन। बुद्धिमा अन्य पशुहरू समान रहेको अस्ट्रेलोपिथेकस बिजुली चम्कदा भयभीत भएर चुपचाप बस्दथ्यो र डढेलो लाग्दा चिच्याउँदै यताउता भाग्दथ्यो। अस्ट्रेलोपिथेकस मानव 10-12 किसिमका ध्वनिहरू निकालेर एक अर्कासँग संवाद गर्दथ्यो। अस्ट्रेलोपिथेकस आफ्नो समूहको सदस्यको मृत्यु भएको अवस्थामा मृतकलाई घेरेर कौतूहलताले हेर्दथ्यो र केही बेरपछि शवलाई त्यही स्थानमा छोडेर हिँड्दथ्यो। अस्ट्रेलोपिथेकस पछि झन्डै 15 लाख वर्ष अघि अफ्रिकामा होमो इरेक्टस नामको ठाडो भएर हिँड्न सक्ने आदि मानवको विकास भयो। झन्डै 2,50,000 वर्ष अघिको तल्लो पुरापाषाण काल यानि लोअर प्यालियोथिक एजसम्म होमो इरेक्टस आदि मानवको अस्तित्व रहिरह्यो। होमो इरेक्टस मांसाहार गर्दथ्यो। होमो इरेक्टसको बुद्धिको स्तर अस्ट्रेलोपिथेकसको तुलनामा उच्च थियो। होमो इरेक्टस ढुङ्गा रगडेर आगो बाल्न जान्दथ्यो। होमो इरेक्टस सूर्य, चन्द्रमा र ताराहरूलाई दङ्ग भावले हेर्दथ्यो। तथापि उसमा सूर्य, चन्द्रमा र ताराहरू के हुन् भन्ने प्रश्नहरू उब्जने जिज्ञासु बुद्धिको विकास भइसकेको थिएन। झन्डै 2,50,000 वर्ष अघि होमो इरेक्टसबाट नियन्डरथल र होमो स्यापियन्स नामका दुई प्रजातिहरू विकसित भयो। झन्डै 1,50,000 वर्ष अघि नियन्डरथल र झन्डै 90,000 वर्ष अघि होमो स्यापियन्स अफ्रिकाबाट निस्किएर युरोप, मध्य एसिया र पूर्वी एसियामा फैलियो। गुफा र ओडारहरूमा बस्ने नियन्डरथल ढुङ्गा, काठ र हाडका औजारहरू प्रयोग गर्दथ्यो। नियन्डरथल होमो इरेक्टसको तुलनामा बढी बुद्धिमान थियो। नियन्डरथलमा होमो इरेक्टस भन्दा उच्च खालको संवेदना थियो। नियन्डरथल मृतकको शवलाई खाल्डो खनेर गाड्दथ्यो। झन्डै 2 लाख वर्षसम्म चलेको हिमयुगको सामना गर्न नसकेर नियन्डरथल विलुप्त भयो। होमो इरेक्टसको अर्को प्रजाति होमो स्यापियन्स यानि क्रोम्याग्नन म्यान 60,000 वर्ष अघिसम्म युरोप र एसियामा छरिसकेको थियो। झन्डै 11,700 वर्ष अघि नियन्डरथल विलुप्त भएपछि होमो स्यापियन्स संसारमा बचेको अन्तिम मानव प्रजाति थियो। यही होमो स्यापियन्स आजको आधुनिक मानवको रूपमा विकसित भयो। शारीरिक विशेषता र बुद्धिमा होमो स्यापियन्स पछिल्ला सारा आदि मानवहरूभन्दा विकसित थियो। होमो स्यापियन्स जिज्ञासु थियो। होमो स्यापियन्स संवेदनशील थियो। होमो स्यापियन्सले 2,50,000 वर्षदेखि 30,000 वर्षसम्मको मध्य पुरापाषाणकाल यानि मिडल प्यालियोथिक एज र 30,000 वर्षदेखि 10,000 वर्षसम्मको माथिल्लो पुरापाषाणकाल यानि अप्पर प्यालियोथिक एजका सभ्यताहरूको विकास गरेको थियो। यी पाषाण कालहरूमा होमो स्यापियन्सले आफ्नो जीवनलाई गुफा र ओडारहरूमा बस्ने शिकारीबाट कृषक र पशुपालकमा रूपान्तरण गरेको थियो। कृषि आधारित ग्राम सभ्यताको थालनीसँगै होमो स्यापियन्सले धर्म, भाषा र संस्कृतिको विकास गरेको थियो। दर्शक महानुभाव, यस भिडियो कार्यक्रमको दोस्रो खण्ड हेरिदिनु हुने अनुरोध गर्दै पहिलो खण्ड समाप्त गर्दैछु। राजनीति र समाजसँग सम्बन्धित मेरा तथ्यात्मक भिडियोहरू हेर्नका लागि मलाई फलो गर्नुहोस्, सिक्दै गर्नुहोस्। धन्यवाद, नमस्कार।